हेलो साथीहरू, नमस्ते। सधैँ झैँ मैले आज पनि फेरि विभिन्न किसिमको जबको भिडियो लिएर आएको छु। भिडियोलाई लास्टसम्म नछुटाइकन हेर्नुहोला। कुन जब मनपर्छ स्क्रिनमा दिएको नम्बरमा अफिस टाइममा कल गर्नुहोला र कुन ठाउँमा कस्तो जब चाहिएको छ यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले बनाएर युट्युबमा राख्ने बित्तिकै सबैभन्दा पहिले तपाईँले हेर्नु पाउनुहुन्छ। त्यसले गर्दा यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिइराख्नुहोला। आउनुहोस्, हामीसँग कस्तो कस्तो जबहरू खाली छन् सुनौ है त। हामीलाई सीतापाइलाको लागि सेक्रेटरी अफिसमा एकजना रिसेप्सनिस्ट चाहिएको छ। 16,000 स्यालेरी रहेको छ। समय 10 बजीदेखि 5 बजीसम्म रहेको छ। कम्प्युटर नलेज भएको, स्मार्ट खालको, लुकिङ गुड भएको, सीतापाइला नजिकै बस्ने, +2 पास गरेको एकजना रिसेप्सनिस्ट चाहियो सेक्रेटरी अफिसको लागि सीतापाइलामा। टाइम चाहिँ 10 बजीदेखि 5 बजीसम्म रहेको छ। सीतापाइला नजिकै बस्नुहुन्छ र स्मार्ट लुकिङ गुड खालको हुनुहुन्छ र रिसेप्सनिस्टको पहिले काम गरिसक्नु भएको छ भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र बालुवाटारको लागि कुरियर अफिसमा एकजना लेडिज अकाउन्टेन्ट चाहिएको छ। पहिले काम गरेको एक्सपिरियन्स हुनुपर्छ। स्यालेरी 25,000 रहेको छ। टाइम 10 बजीदेखि 5 बजीसम्म रहेको छ। बालुवाटारमा रहेको एउटा कुरियर अफिसको लागि सिनियर अकाउन्टेन्ट चाहियो। पहिले काम गरेको एक्सपिरियन्स भएको, स्यालेरी 25,000, समय रहेको छ 5 बजीदेखि, सरी 10 बजीदेखि 5 बजीसम्म। बालुवाटारको कुरियर अफिसको लागि लेडिज सिनियर अकाउन्टेन्ट चाहियो, 25,000 स्यालेरी, टाइम 10 बजीदेखि 5 बजीसम्म। राधे राधेको लागि वेयर हाउसमा एकजना लेडिज अकाउन्टेन्ट चाहियो। राधे राधेको लागि एकजना, भक्तपुर राधे राधेको लागि एकजना वेयर हाउसको लागि लेडिज अकाउन्टेन्ट चाहियो। स्यालेरी 15,000, टाइम 9 बजीदेखि 5 बजीसम्म रहेको छ। यदि तपाईँ राधे राधे नजिकै बस्नुहुन्छ र पहिले अकाउन्टेन्टमा काम गरिसक्नु भएको छ, ट्याली एक्सेल आउँछ, अकाउन्ट सब्जेक्ट पढ्नु भएको छ भने हामीलाई सम्पर्क गर्नुहोला। राधे राधेको वेयर हाउसको लागि एकजना लेडिज अकाउन्टेन्ट चाहिएको हो, 15,000 स्यालेरी, 9 बजीदेखि 5 बजीसम्म टाइम रहेको छ। गोपीकृष्ण हल नजिकैको आइस फ्याक्ट्रीको लागि एकजना अकाउन्टेन्ट चाहियो, बोइज अकाउन्टेन्ट चाहिएको हो। त्यहाँ बाइक र लाइसेन्स हुनु पर्यो। स्यालेरी 18,000 रहेको छ। टाइम चाहिँ 10 बजीदेखि 5 बजीसम्म रहेको छ। गोपीकृष्ण हलमा रहेको आइस फ्याक्ट्रीको लागि अकाउन्टेन्ट चाहियो, स्यालेरी 18,000 रहेको छ। टाइम रहेको छ 10 बजीदेखि 5 बजीसम्म। बाइक र लाइसेन्स चाहिँ हुनु पर्यो। बाइकको पेट्रोल खर्च पाउनुहुन्छ र रिचार्ज पनि पाउनुहुन्छ। गोपीकृष्ण हलमा रहेको आइस फ्याक्ट्रीको लागि अकाउन्टेन्ट बोइज चाहियो, बाइक र लाइसेन्स भएको, 18,000 स्यालेरी, टाइम 10 बजीदेखि 5 बजीसम्म, पेट्रोल र रिचार्ज पाउनुहुन्छ। र नारायणथानको लागि एकजना सुपरभाइजर, एकजना अकाउन्टेन्ट चाहियो। सोफा सोरुमको लागि सुपरभाइजरको स्यालेरी 20,000, अकाउन्टेन्टको पनि 20,000, बाइक र लाइसेन्स दुवैको हुनु पर्यो। पेट्रोल र रिचार्ज दुइटैले पाउनुहुन्छ। 20,000 स्यालेरी, टाइम चाहिँ 9 बजीदेखि 5 बजीसम्म। नारायणथानमा रहेको सोफा सोरुमको लागि सुपरभाइजर एकजना, एकजना अकाउन्टेन्ट चाहियो। दुवैजनाको स्यालेरी 20,000, पेट्रोल र रिचार्ज पाउनुहुन्छ। बाइक र लाइसेन्स चाहिँ हुनु पर्यो। 9 बजीदेखि 5 बजीसम्म टाइम रहेको छ। र सीतापाइलामा रहेको मोमो सेन्टरको लागि सुपरभाइजर चाहियो, 20,000 स्यालेरी रहेको छ। ड्युटी टाइम 10 घन्टा रहेको छ, स्यालेरी 20,000 र बाइक र लाइसेन्स चाहिँ हुनु पर्यो। सीतापाइलामा रहेको मोमो सेन्टरको लागि सुपरभाइजर चाहियो, 10,000, 10 घन्टा ड्युटी रहेको छ, 20,000 स्यालेरी रहेको छ, पेट्रोल र रिचार्ज पाउनुहुन्छ, 10 घन्टा ड्युटी। फेरि पनि म दोहोऱ्याएँ, सीतापाइला मोमो सेन्टरको लागि सुपरभाइजर चाहियो, 10 घन्टा ड्युटी, 20,000 स्यालेरी, पेट्रोल र रिचार्ज पाउनुहुन्छ, बाइक र लाइसेन्स चाहियो। पेप्सी खोलाको लागि फेन्सी पसलमा एकजना सेल्स गर्ल चाहियो, सरी सेल्स बोय चाहियो। पेप्सी खोलामा रहेको फेन्सी पसलको लागि एकजना सेल्स बोय चाहियो। स्यालेरी 11,000 रहेको छ। बिहानको खाना, दिउँसोको खाजा पाउनुहुन्छ। पेप्सी खोला नजिकै बस्ने र फेन्सी पसलमा सेल्स बोयको काम गर्छु भन्ने इच्छुकले सम्पर्क गर्नुहोला। प्याप्सी खोलामा रहेको फेन्सी पसलको लागि एकजना सेल्स बोय चाहियो, 11,000 स्यालेरी, बिहानको खाना, दिउँसोको खाजा, टाइम चाहिँ 9 बजीदेखि 7 बजीसम्म रहेको छ। यदि प्याप्सी खोला नजिकै बस्नुहुन्छ र सेल्स बोयको काम गर्छु भन्नुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। र बसन्धरा पुल हाउसको लागि पुल खेल्ने ठाउँ, पुल हुन्छ नि, स्नोकर पुल, स्नोकर हाउस अथवा पुल हाउस भने पनि हुन्छ। बसन्धराको पुल हाउसको लागि एकजना बोय चाहियो पुल खेलाउने, खाना र बस्न सुविधा रहेको छ। 12,000 स्यालेरी रहेको छ। तपाईँलाई बस्न र खाना दुइटैको सुविधा दिएर 12,000 स्यालेरी रहेको छ। बसन्धरा स्नोकर हाउस र पुल हाउसको लागि एकजना स्नोकर खेलाउने अथवा पुल खेलाउने भने पनि हुन्छ। पुल खेलाउनेको लागि र स्नोकर खेलाउनेको लागि हामीलाई चाहिँ स्टाफ चाहिएको छ बसन्धराको लागि। बसन्धरा पुल हाउसको लागि एकजना बोय चाहियो पुल खेलाउने, स्यालेरी 12,000, खाना र बस्न सुविधा छ। र लाजिमपाटमा एकजना कुक हेल्पर चाहिएको छ, मोमो चाउमिन बनाउने, स्यालेरी 14,000, टाइम रहेको छ त्यहीँ खाने बस्ने 10 घन्टा टाइम, होटल चाहिँ 10 घन्टा रहेको छ, खाना र बस्नको सुविधा रहेको छ। लाजिमपाटको लागि एकजना कुक हेल्पर चाहियो, मोमो र चाउमिन बनाउने खालको। र भदौ 1 गतेबाट बाँसबारीमा रहेको एउटा रेस्टुरेन्टको लागि पार्ट टाइम कुक चाहिएको छ, बिहानको ब्रेकफास्ट बनाउने। बाँसबारी भनेको चक्रपथ नजिकै रहेको बाँसबारीको रेस्टुरेन्टको लागि एकजना बिहानको टाइममा पार्ट टाइम कुक चाहिएको छ। स्यालेरी चाहिँ घन्टाको 50 रुपियाँ रहेको छ। टाइम चाहिँ 7 बजेदेखि 10 बजीसम्म गरे नि हुन्छ, 12 बजीसम्म गरे नि हुन्छ। घन्टाको 50 रुपियाँ, बिहानको ब्रेकफास्ट बनाउने कुक चाहिएको छ, जस्तै मोमो, चाउमिन, चना भुटेको, अन्डा उसिनेको लगायत पुरी तरकारी, सेलरोटी जस्तो खालको बिहानको खाजा पसलमा रहने ब्रेकफास्ट बनाउने बोय चाहिएको छ, कुक चाहियो। स्यालेरी चाहिँ घन्टाको 50 रुपियाँ, टाइम चाहिँ 7 बजीदेखि 12 बजीसम्म गरे नि हुन्छ, या चाहिँ 10 बजीसम्म मात्रै गरे नि हुन्छ। 7 बजीदेखि 10 बजीसम्म या 7 बजीदेखि 12 बजीसम्म गरे नि हुन्छ। घन्टाको 50 रुपियाँ, बिहानको ब्रेकफास्ट बनाउने बाँसबारी चक्रपथ बाँसबारी नजिकै रहेको खाजा पसलमा। र मालीको काम गर्ने, गार्डनमा मालीको काम गर्ने भनेको नर्सरीमा गार्डनको काम गर्ने एकजना बोय चाहिएको छ। हप्ताको एक दिन जानुपर्ने छ। यो चाहिँ घरको लागि हो। कुनै एउटा घरमा चाहिँ मालीको काम गर्ने घन्टा एक हप्ताको एक दिन मात्रै, 9 बजी जाने 5 बजी आउने, स्यालेरी चाहिँ आपसी समझदारी। मैले भनेको बुझ्नुभयो होला। गार्डनमा काम गर्ने यानि कि मालीको काम गर्ने 9 बजीदेखि 5 बजीसम्म हप्ताको एक दिन, लोकेसन रहेको छ गोलफुटार, घरको माली गर्ने चाहिएको छ। स्यालेरी चाहिँ आपसी समझदारीमा। र बाँसबारीमा रहेको एउटा अन्डा स्टोरको लागि ड्राइभर चाहिएको छ, मारुकी भेन चलाउने ड्राइभर चाहिएको छ, अन्डा डेलिभरी गर्ने, कुखुराको अन्डा डेलिभरी गर्ने, अन्डा भण्डार गर्ने ठाउँ अन्डा स्टोरको लागि स्यालेरी रहेको छ 15,000। खाना खाजा नास्ता बस्नको पनि सुविधा छ, यदि बस्ने ठाउँ छैन भने बस्नेको पनि सुविधा छ। खाना र खाजा दुइटै पाउनुहुन्छ, 15,000 स्यालेरी पाउनुहुन्छ। मारुकी भेन चलाउने, यदि तपाईँ मारुकी भेन चलाउन इच्छुक हुनुहुन्छ र तपाईँ चक्रपथ नजिकै बस्नुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। र चोबारको व्हाइट हाउसको लागि एकजना वेटर चाहिएको छ, खाना र बस्नको सुविधा रहेको छ, 13,000 स्यालेरी रहेको छ। चोबारमा रहेको व्हाइट हाउसको लागि 13,000 स्यालेरी, खाना बस्न सुविधासहित वेटर चाहिएको छ। पहिले काम गरेको एक्सपिरियन्स छ भने धेरै राम्रो, नभए पनि स्मार्ट खालको अलिकति वेटर गर्न इच्छुक हुनुहुन्छ भने खाना बस्न सहित चोबारमा 13,000 स्यालेरी। र सीतापाइलामा मोमो बनाउने दुईजना लेडिज अथवा बोय चाहियो, स्यालेरी रहेको छ 12 देखि 15,000, टाइम रहेको छ 10 बजीदेखि 7 बजीसम्म। सीतापाइलामा रहेको मोमो सेन्टरको लागि 10 बजीदेखि 7 बजीसम्म मोमो बनाउने लेडिज अथवा बोय चाहियो, 12,000देखि 15,000 स्यालेरी, 10 बजीदेखि 7 बजीसम्म टाइम रहेको छ। र भदौ 1 गतेबाट दरबार मार्गमा रहेको चाइनिज भिसा सेन्टरको लागि सेक्युरिटी गार्ड चाहियो, 16,000 स्यालेरी, 8 घन्टा ड्युटी, हप्ताको 2 दिन छुट्टी रहेको छ। 9 बजीदेखि 5 बजीसम्म ड्युटी, 16,000 स्यालेरी, दरबार मार्गमा रहेको चाइनिज भिसा सेन्टरको लागि चाहिएको हो, हप्ताको 2 दिन छुट्टी रहेको छ। यदि तपाईँ +2 जति पास गरेको हुनुहुन्छ, हाइट वेट एकदमै राम्रो मिलेको छ र 25 वर्षभन्दा माथिको हुनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। दरबार मार्गमा रहेको चाइनिज भिसा सेन्टरको लागि 9 बजीदेखि 5 बजीसम्म हप्ताको एक दिन छुट्टी रहेको छ। 8 घन्टाको 16,000 ड्युटी, +2 पास गरेको, 5 फिट 5 इन्चभन्दा माथि, वेटमा चाहिँ 65 केजीभन्दा माथि र दरबार मार्ग नजिकै बस्नुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। र नारायणथानमा रहेको मसला फ्याक्ट्रीको लागि स्कुटीको लाइसेन्स र स्कुटी भएको लेडिज चाहियो। स्यालेरी 15,000, पेट्रोल खर्च पाउनुहुन्छ, रिचार्ज खर्च पाउनुहुन्छ, खाजाको सुविधा रहेको छ। टाइम 10 बजीदेखि 5 बजीसम्म गरे नि हुन्छ, 11 बजीदेखि 6 बजीसम्म गरे नि हुन्छ। नारायणथान जाने बाटो चपलीमा रहेको मसला फ्याक्ट्रीको लागि स्कुटी र स्कुटीको लाइसेन्स भएको लेडिज चाहिएको छ। स्यालेरी रहेको छ 10 बजीदेखि के अरे 15,000, स्यालेरी चाहिँ 15,000, टाइम चाहिँ 10 बजीदेखि 5 बजीसम्म। यदि तपाईँसँग स्कुटी र स्कुटीको लाइसेन्स छ र मसला फ्याक्ट्रीमा काम गर्नुहुन्छ भने स्यालेरी रहेको छ 15,000, टाइम रहेको छ 10 बजीदेखि 5 बजीसम्म, पेट्रोल खर्च र खाजा खर्च पाउनुहुन्छ। र सेक्रेटरी गार्ड चाहियो, अर्को ठाउँको लागि पनि सेक्रेटरी गार्ड चाहिएको छ। यो कलङ्कीको लागि सेक्रेटरी गार्ड चाहियो भुपू, 20,000 स्यालेरी। होटलको लागि भुपू सेक्रेटरी गार्ड चाहियो कलङ्कीको लागि 20,000 स्यालेरी, 12 घन्टा ड्युटी। होटलमा ड्युटी गर्न इच्छुक भुपू आर्मी, पुलिस अथवा चाहिँ सशस्त्रबाट रिटायर अथवा उपदान लिनुभएको छ भने सम्पर्क गर्न सक्नुहुन्छ। र चक्रपथ बर्गर हाउसको लागि कुक हेल्पर चाहियो, स्यालेरी 15,000, 9 बजीदेखि 8 बजीसम्म ड्युटी रहेको छ। यदि तपाईँ चक्रपथ नजिकै बस्नुहुन्छ र मोमो चाउमिन बनाउन आउँछ, तपाईँलाई अन्य कुनै फास्टफुड आइटम नर्मल बनाउन आउँछ भने चक्रपथको बर्गर हाउसको लागि कुक हेल्पर चाहियो, 15,000 स्यालेरी, 9 बजीदेखि 8 बजीसम्म ड्युटी रहेको छ। इच्छुकले कन्ट्याक्ट गर्नुहोला। र रानीबारीको लागि घरको काम गर्ने आउने जाने ड्युटी हो। रानीबारीको लागि घरको काम गर्ने लेडी चाहिएको छ। टाइम रहेको छ 9 बजीदेखि 5 बजीसम्म, स्यालेरी रहेको छ 10,000। यदि तपाईँ रानीबारी नजिकै बस्नुहुन्छ, यो रानीबारी भनेको चाहिँ झुक्किनु होला फेरि, लाजिमपाटभन्दा उतापट्टि र बसन्तधाराभन्दा यतापट्टि, तपाईँ चाहिँ रानीबारी नजिकै बस्नुहुन्छ र घरको काम गर्न इच्छुक हुनुहुन्छ भने 9 बजीदेखि 8 बजीसम्म ड्युटी रहेको छ। ए सरी, 9 बजीदेखि 5 बजीसम्म ड्युटी रहेको छ। स्यालेरी चाहिँ 10,000। रानीबारी नजिकै बस्ने घरको काम गर्ने 9 बजीदेखि 5 बजीसम्म 10,000 स्यालेरी रहेको छ। कोही यदि घरको काम गर्न इच्छुक हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। र धुम्बराईमा घरको काम गर्ने आउने जाने ड्युटी रहेको छ। 8 बजीदेखि 5 बजीसम्म, बिहानको 8 बजीदेखि 5 बजीसम्म खाना बनाउन जान्ने खालको चाहियो। स्यालेरी 15,000 रहेको छ। धुम्बराईमा घरको खाना बनाउने लेडिज चाहियो, 8 बजीदेखि 5 बजीसम्म, स्यालेरी 15,000 रहेको छ। खाना बनाउन एकदम राम्रो मिठो खाना बनाउने खालको चाहिएको छ। र धुम्बराईको लागि 6 महिनाको बच्चा हेर्ने लेडिज चाहिएको छ। स्यालेरी 15,000 रहेको छ। टाइम चाहिँ खाने र बस्ने त्यहीँ रहेको छ। यदि तपाईँ बच्चा हेर्न इच्छुक हुनुहुन्छ, खाना बस्न सहित जब खोज्दै हुनुहुन्छ भने 15,000 स्यालेरी रहेको छ। बस्न र खान सुविधा रहेको छ। धुम्बराईको लागि 6 महिनाको बच्चा हेर्ने, खाना र बस्न सुविधा सहित 15,000 स्यालेरी। र बसन्तपुरमा कुक र कुक हेल्पर चाहिएको छ। स्यालेरी चाहिँ कुकको 20,000, कुक हेल्परको 15,000, खाना र बस्न सुविधा रहेको छ। बसन्तपुरमा रहेको एउटा रेस्टुरेन्टको लागि कुक र कुक हेल्पर चाहिएको हो। स्यालेरी कुकलाई 20,000 भन्दा माथि, कुक हेल्परलाई चाहिँ 15,000 रहेको छ। खाना र बस्न सुविधा रहेको छ। यदि तपाईँ बसन्तपुरमा खाना र बस्न सहित तपाईँ कुक र कुक हेल्पर गर्न इच्छुक हुनुहुन्छ, अलराउन्डर कुक हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। एकदमै राम्रो रेस्टुरेन्टको, भिआइपी रेस्टुरेन्टको लागि हो। 20,000 भन्दा माथि स्यालेरी कुकलाई, कुक हेल्परलाई चाहिँ 15,000, खाना र बस्न सुविधा। र ठमेलमा नाइटमा वेटर चाहियो डान्स बारको लागि, स्यालेरी 15,000, टाइम चाहिँ बेलुकाको 7 बजीदेखि बिहानको 4 बजीसम्म, गाडीले घरसम्म नै छोडिदिन्छ। यदि तपाईँ घरसम्म जानको लागि त्यस्तो टेन्सन गर्नु पर्दैन, तपाईँलाई गाडीले घरसम्म छोडिदिन्छ। 15,000 स्यालेरी। डान्स बारको लागि वेटर चाहियो, लेडिजहरू है, लेडिजहरू, फेरि बोइजहरूको लागि होइन, लेडिज वेटर चाहियो डान्स बारको लागि। 15,000 स्यालेरी, 7 बजीदेखि 4 बजीसम्म ड्युटी। बेलुका चाहिँ गाडीले घरसम्म छोडिदिन्छ। बेलुका तपाईँ घर जाने बेलामा गाडीले घरसम्म नै छोडिदिन्छ। डान्स बारमा वेटर चाहियो, 15,000 स्यालेरी, ठमेलको लागि 3जना वेटर चाहिएको है त्यसको लागि चाहिँ। र हामीलाई चाहिँ सेक्युरिटी गार्ड चाहियो, फेरि पनि ट्रेनिङ गरेको भए नि हुन्छ, नगरेको भए नि हुन्छ। ट्रेनिङ नगरेकोलाई गराउँछौँ, ट्रेनिङ गरेकोलाई डाइरेक्ट जबमा पठाउँछौँ। 20,000 स्यालेरी, 12 घन्टा ड्युटी, 8 घन्टाको 15,000। यदि ट्रेनिङ गरेको भए धेरै राम्रो, नगरेको भए नि हामीले गराउँछौँ। ट्रेनिङ गरेको नगरेको दुवै खालको सेक्युरिटी गार्ड चाहियो। स्यालेरी 20,000, 12 घन्टा ड्युटी। काठमाडौँको विभिन्न ठाउँमा, यो चाहिँ बानेश्वरमा, सामाकोशीमा, बौद्धमा, ललितपुरमा रहेर 4 ठाउँमा हामीलाई सेक्युरिटी गार्ड चाहियो। 20,000 स्यालेरी, ट्रेनिङ गरेकोलाई पनि हुन्छ, ट्रेनिङ नगरेकोलाई पनि हुन्छ। र 8 घन्टा मात्रै ड्युटी गर्छु भने पनि हुन्छ। 8 घन्टाको चाहिँ 15,000 स्यालेरी रहेको छ। र कुपन्डोलको लागि एकजना सेल्स बोय, एकजना सेल्स गर्ल, इलेक्ट्रोनिक पसलको लागि स्टाफ चाहियो। सेल्स बोयको लागि चाहिँ बाइकको लाइसेन्स हुनैपर्छ। कुपन्डोल नजिकै बस्ने इलेक्ट्रोनिक पसलको लागि सेल्स बोय एकजना, सेल्स गर्ल एकजना चाहियो। सेल्स बोयको लागि चाहिँ बाइकको लाइसेन्स अनिवार्य चाहिन्छ र सेल्स गर्लको लागि चाहिँ +2 पास गरेको र 24 वर्षभन्दा माथिको चाहिन्छ। अलिकति मेच्योर्ड एजको चाहियो सेल्स गर्ल र सेल्स बोय चाहिँ बाइकको लाइसेन्स भएको चाहियो। एकजना सेल्स बोय, एकजना सेल्स गर्ल चाहियो इलेक्ट्रोनिक पसलमा कुपन्डोलको सुमेरु हस्पिटल नजिकै। र त्यही साउको त्यसैको ब्रान्च सातो बाटोको इलेक्ट्रोनिक पसलको लागि एकजना सेल्स बोय, एकजना सेल्स गर्ल चाहियो। सेल्स बोयको बाइकको लाइसेन्स हुनै पर्यो र सेल्स गर्ल चाहिँ 24 वर्षभन्दा माथि नै चाहियो। दुवै ठाउँमा सेल्स बोय र सेल्स गर्ल चाहिएको हो, सातो बाटोमा र के अरे चाहिँ सुमेरु हस्पिटल कुपन्डोलको लागि। यदि तपाईँसँग बाइकको लाइसेन्स छ भने सेल्स बोयले कन्ट्याक्ट गर्नुहोला, सातो बाटो बस्ने र कुपन्डोल बस्नेले। र यदि 24 वर्षभन्दा माथिको कुपन्डोल नजिकै या सातो बाटो नजिकै बस्नुहुन्छ भने सम्पर्क गर्नुहोला। स्यालेरी 15,000 प्लस खाजा रहेको छ। टाइम 8:30देखि बेलुकाको 6 बजीसम्म रहेको छ। यदि तपाईँ सुमेरु हस्पिटल, कुपन्डोलको सुमेरु हस्पिटल र सातो बाटो नजिकै बस्नुहुन्छ, सेल्स बोय र सेल्स गर्लको जब गर्न खोज्दै हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। 15,000 स्यालेरी, खाजा दिनुहुन्छ, 8:30देखि 6 बजीसम्म ड्युटी रहेको छ। र होस्टलमा दाल भात तरकारी पकाउने, त्यहीँ बस्ने त्यहीँ खाने सहित 10,000 स्यालेरी रहेको छ। लेडिज होस्टलमा दाल भात तरकारी पकाउने, त्यहीँ बस्ने त्यहीँ खाने सुविधा छ। स्यालेरी 10,000 रहेको छ। यदि तपाईँ होस्टलमा दाल भात तरकारी पकाउँछु, त्यहीँ बस्ने त्यहीँ खाने गरी जब गर्छु भन्नुहुन्छ भने हामीलाई मैतीदेवीको लागि एकजना, आलोकनगर गेटको लागि एकजना, बानेश्वरको लागि एकजना र बसन्धराको लागि एकजना गरेर हामीलाई 3जना होस्टलमा दाल भात तरकारी पकाउने, त्यहीँ बस्ने त्यहीँ खाने लेडिज चाहिएको छ। र होटलमा खाना बस्न सहित दुईजनालाई एकै ठाउँमा सरसफाइ गर्ने लेडिज चाहिएको छ। खाना र बस्न दुइटैको सुविधा रहेको छ। यदि तपाईँ खाना र बस्न सहित होटलमा सरसफाइ गर्ने जब खोज्दै हुनुहुन्छ भने दुवैजनालाई एकै ठाउँमा 10,000 स्यालेरी, सरसफाइ गर्ने मात्रै 10,000 स्यालेरी दिएर होटलमा सरसफाइ गर्ने, भाँडाकुँडा माझ्ने, हाउसकिपिङको काम गर्ने दुईजना लेडिज चाहियो। बस्न र खान सुविधा छ, 10,000 स्यालेरी रहेको छ। र बाइक र लाइसेन्स भएको 15,000, बाइक र लाइसेन्स भएको डेलिभरी बोय चाहियो, 15,000 स्यालेरी रहेको छ। पेट्रोल खर्च, रिचार्ज खर्च, खाजा खर्च सम्पूर्ण सुविधासहित बाइक र लाइसेन्स भएकोलाई कुपन्डोलको लागि खाना डेलिभरी गर्ने 15,000 स्यालेरी, पेट्रोल, रिचार्ज, खाना खाजा सम्पूर्ण सुविधासहित तपाईँलाई डेलिभरीको लागि जब छ। तपाईँसँग तर बाइक र लाइसेन्स हुनु पर्यो। पेट्रोल रिचार्ज पाउनुहुन्छ, 15,000 स्यालेरी, खाना खाजा पाउनुहुन्छ। 10 बजीदेखि बेलुकाको लगभग बेलुकाको चाहिँ 8 बजीसम्म, अझ धेरै नै हुनसक्छ, तर एक्स्ट्रा पैसा आउँछ, तपाईँलाई एक्स्ट्रा पैसा आउँछ है त। र हामीलाई बालुवाटारको लागि स्मार्ट खालको लुकिङ गुड भएको अलि मेच्योर्ड एजको पहिले कुनै स्टार होटलमा 2 वर्ष जति काम गरेको वेटर चाहिएको छ। 20,000 स्यालेरी रहेको छ। स्मार्ट खालको लुकिङ गुड भएको अलिकति हाइट भएको स्टार होटलमा पहिले काम गरिसकेको वेटर चाहिएको छ। स्यालेरी 20,000 रहेको छ। 8 घन्टा ड्युटी। बालुवाटारको स्टार होटलमा 2 वर्ष काम गरेको मेच्योर्ड खालको एकजना लेडिज वेटर चाहियो, स्यालेरी 20,000। र बालुवाटारमै रहेको स्टार होटलको लागि एकजना सेफ चाहियो, स्यालेरी रहेको छ 40देखि 70 हजारसम्म। स्टार होटलमा सेफ गरिसकेको या इन्टरनेसनल अनुभवी भएको, विदेशतिर स्टार होटलमा सेफको काम गरेको या नेपालमै पनि स्टार होटलमा काम गरेको हुनुहुन्छ भने 40देखि 70 हजार दिएर तपाईँले सेफको जब पाउनुहुन्छ बालुवाटारमा रहेको स्टार होटलको लागि। र बानेश्वरमा रहेको कन्सल्टेन्सीको लागि 5 वर्ष काम गरेको एक्सपिरियन्स खालको म्यानेजर चाहियो। बाइक र लाइसेन्स चाहिँ हुनु पर्यो। बानेश्वरमा रहेको कन्सल्टेन्सीको लागि 5 वर्ष काम गरेको म्यानेजर चाहियो। स्यालेरी चाहिँ 55,000 भन्दा माथि रहेको छ। यदि तपाईँ कन्सल्टेन्सीमा पहिले पनि काम गरिसक्नु भएको छ भने र तपाईँलाई सम्पूर्ण काम आउँछ भने म्यानेजरको जब छ हामीसँग। स्यालेरी चाहिँ 55,000देखि माथि रहेको छ। कसैले फेरि फेक होला पत्याउनुहुन्न भनेर मैले 55,000 स्यालेरी भनेको, खासमा स्यालेरी चाहिँ 1 लाखभन्दा माथि रहेको छ। यदि मैले 55,000 भने चाहिँ पत्याउनुहुन्छ, मैले 1 लाख स्यालेरी भने चाहिँ पत्याउनुहुन्न। त्यो भएर मैले तपाईँहरूलाई 55,000 मात्रै स्यालेरी भनिदिएको छु। र सामाकोशीमा रहेको कन्सल्टेन्सीको लागि एकजना कोअर्डिनेटर गर्ल चाहियो, भनेको काउन्सिलर प्लस कोअर्डिनेटर गर्ने गर्ल चाहियो। पहिले कुनै मेन पावरमा, कुनै कन्सल्टेन्सीमा, कुनै चाहिँ तपाईँले इन्स्टिच्युटतिर काम गरिसक्नु भएको छ भने यो काम गर्न सक्नुहुन्छ। कोअर्डिनेटर प्लस काउन्सिलरको काम गर्ने लेडिज चाहियो सामाकोशीको एउटा कन्सल्टेन्सीको लागि। स्यालेरी रहेको छ 25,000। स्कुटी र स्कुटीको लाइसेन्स भए धेरै राम्रो, नभए पनि एकदम काउन्सिलिङ गर्न सक्ने, कोअर्डिनेटरको काम गर्न सक्ने हुनुहुन्छ भने तपाईँको लागि यो जब। सामाकोशीको कन्सल्टेन्सीमा रहेको एउटा कन्सल्टेन्सीलाई, सामाकोशीमा रहेको एउटा कन्सल्टेन्सीलाई कोअर्डिनेटर प्लस काउन्सिलर गर्ने स्मार्ट खालको पहिले मेन पावर कन्सल्टेन्सीतिर काम गरेको लेडी चाहिएको छ। यस्तै हामीसँग थुप्रै डिमान्ड हुँदा हुँदै पनि यो भिडियो धेरै लामो भएकोले गर्दा मैले यो भिडियोमा यति नै डिमान्डहरू राखेको छु। अन्य डिमान्डहरूको लागि बुझ्नको लागि स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला। फोन मार्फत सम्पूर्ण जबको बारेमा जानकारी दिनेछु। र हाम्रो अफिस नारायण गोपाल चोक चक्रपथमा रहेको छ। आउँदा नागरिकता लिएर आउनुहोला र आउनुभन्दा एकचोटि हामीलाई कल गर्नुहोला। तपाईँ घरबाट हिँड्नुभन्दा पहिले हामीलाई एकचोटि कल गर्नुहोला र आउँदा नागरिकता लिएर आउनुहोला। तपाईँहरूलाई हामीले कुनै पनि सर्भिस चार्ज, कुनै पनि फर्म चार्ज, कुनै पनि पैसा लिँदैनौँ जब नलगाएसम्म। हामीले तपाईँलाई सबैभन्दा पहिले जब दिन्छौँ र जब लगाए बापत हामीले स्यालेरी आएपछि 3000 रुपियाँ लिन्छौँ। बुझ्नु भएन होला, तपाईँहरूको नागरिकता हामी हाम्रो अफिसमा राख्छौँ। कुनै पनि ओरिजिनल डकुमेन्ट हाम्रो अफिसमा राखेर तपाईँहरूलाई जब लगाइदिन्छौँ र स्यालेरी आएपछि मात्रै तपाईँबाट 3000 रुपियाँ लिन्छौँ। हामीले जब नलगाइकन कुनै सर्भिस चार्ज, कुनै फर्म चार्ज, कुनै पनि पैसा लिँदैनौँ। तपाईँहरूलाई 1 रुपियाँ पैसा नलिकन हामी जब लगाउँछौँ र स्यालेरी आएपछि मात्रै हामीले 3000 रुपियाँ सर्भिस चार्ज भनेर, सेवा शुल्क भनेर लिन्छौँ। र तपाईँहरू काठमाडौँमा जब खोज्दै हिँड्दा कुनै पनि जब एजेन्सीले, कुनै पनि इन्स्टिच्युटले, कुनै पनि तालिम केन्द्रले, ट्रेनिङ सेन्टरले तपाईँलाई जब लगाउने बहानामा, जब लगाउने एसोसिएसनमा र जब लगाउने तपाईँलाई एक खालको भ्रम फैलाएर तपाईँबाट पैसा लिन सक्छ। खबरदार, तपाईँले जब नलगाइकन कसैलाई पनि 1 रुपियाँ पैसा नदिनुहोस्। ट्रेनिङको नाममा, जब लगाउने बहानामा तपाईँलाई चाहिँ विभिन्न फेक जबहरू देखाएर, फेक जबको आश्वासन दिएर तपाईँबाट पैसा लिन सक्नुहुन्छ। खबरदार, पैसा नदिनुहोला।
यदि तपाईलाई कसैले फर्म चार्ज लाग्छ, सर्भिस चार्ज अगाडि नै लाग्छ, म भोलि जब लगाइदिन्छु, जब लगाउनुभन्दा अगाडि तपाईलाई 5000, 300, 5500, 3500 कुनै पनि जति पनि होस् तपाईलाई पैसा माग्दैछ भने सोच्नुहोस् तपाईँहरू ठगिँदै हुनुहुन्छ। म के भन्छु भने जब नलगाइकन कुनै ट्रेनिङ सेन्टरलाई, कुनै जब सेन्टरलाई, कुनै इन्स्टिच्युटलाई, कुनै कन्सल्टेन्सीलाई पैसा नदिनु होला। यदि पैसा दिँदै हुनुहुन्छ भने तपाईँहरू ठगिँदै हुनुहुन्छ। हस् त भिडियोलाई हेरेर लास्टसम्म सपोर्ट गरिदिनु भयो त्यसको लागि thank you so much. यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिइराख्नुहोला। यस्तै भिडियो बनाएर युट्युबमा राख्ने बित्तिकै सबैभन्दा पहिले तपाईँले हेर्नुहुनेछ, त्यसकारण तपाईँले युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिदिनु भयो भने भिडियो राख्ने बित्तिकै सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ। Thank you so much सबैजनाले भिडियो हेरिदिनु भयो।